एउटा गाउँको लागि तेल निकाल्नको लागि एकदम उपयुक्त हुन्छ यो।
उपयुक्त, एकदम उपयुक्त। घन्टामा 5 केजी भनेको मोर देन इनफ हुन्छ क्या घरको लागि।
ए
देखाउँदै गरेको चाहिँ 50 केजी प्रति घन्टाको मेसिन हो। तोरी, भटमास सबैको चाहिँ यसबाट अहिलेको सानो मेसिन जस्तो यसमा पनि सबैको चाहिँ हामीले तेलहरू निकाल्न सकिन्छ। चप्पल मेसिन अनि यो पानीपुरीको फिलिङ मेसिन।
दर्शक महानुभावहरू, आज फेरि हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ र धेरै लामो समयदेखि तेल पेल्ने मेसिनको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज हामी चेन्जिङ नेपालमा उपलब्ध रहेको यो तेल पेल्ने विभिन्न साइजको मेसिनहरू छन्, त्यो मेसिनहरूको बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ विकास निरौला सर। विकास सर, फेरि पनि यहाँलाई जानकारी केन्द्रमा स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदम आराम।
आरामै हुनुहुन्छ सर? सर, हाम्रो यो चेन्जिङ नेपालको प्रोडक्टहरू धेरै हाम्रो दर्शकहरूले पनि मन पराउनु भएको थियो होइन, र तेल निकाल्ने मेसिनको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो।
ए हजुर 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 हजुर,
के छ आज फेरि बुझ्न मिल्छ है हाम्रो दर्शकहरूको लागि?
मजाले मजाले मिल्छ नि, मजाले बुझाउँ।
बुझाउनु सर, हामीसँग कति तिनवटा छ भन्नुभएको थियो होइन?
अहिले हामीसँग चाहिँ के छ भने अब स्मल स्केल, मिडियम स्केल होइन, अनि लार्ज स्केल भनेर तिन तरिकाले हामीले चाहिँ मेसिनहरू अहिले ल्याइसकेका छौँ होइन।
हजुर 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 हजुर।
हामी अब सानैबाट सुरु गरौँ कि है।
सानो कुन यतापट्टि?
सानोबाट भन्दाखेरि धेरै सानो मेसिन छ है।
हजुर हजुर, बसेरै हेर्नुपर्ने रहेछ।
यसलाई चाहिँ हामीले कमर्सियल ओइल प्रेस भन्दा नि यसलाई
हजुर।
होम बेसको हामीले ओइल प्रेस ल्याएको छौँ है।
ए भनेको यो चाहिँ सामान्य किचनहरूमा पनि घरमै पनि हामीले युज गर्न सकिने भयो।
नर्मली यसलाई चाहिँ खालि किचनमै भनौँ न, होम युजकै लागि मात्रै स्पेसल्ली हामीले ल्याएको हो होइन।
हजुर हजुर हजुर।
अनि अब यसमा हेर्नुहुन्छ भने तपाईँको यसरी यो मेसिन खोलेर वेट हेर्नुहुन्छ नि, एराउन्ड यसको त्यस्तै 12 केजी होला है।
ए 12 केजीसम्म सजिलै यसलाई चाहिँ सिफ्ट गरेर अर्को ठाउँमा लान पनि मिल्ने भयो।
भनेको सजिलै यताउता लान सकिन्छ, यसरी लान सकिन्छ।
हजुर
अनि त्यसपछि यसमा भनेको हाम्रो यो स्क्रु पनि एकदम सानो मिनी स्क्रु छ।
हजुर।
हामीले मिनी स्क्रु किन राख्यौँ भन्दाखेरि होम युजको लागि भनेर चाहिने भने त सानो चाहिन्छ क्या, भनेको घन्टामा 5 केजी भनेको मोर देन इनफ हुन्छ क्या घरको लागि।
ए घन्टामा 5 केजीसम्म चाहिँ यसले तोरीहरू त्यस्तै अरू के के पेल्न मिल्छ यसमा?
त्यही यसबाट त तपाईँको तोरी भयो होइन, जति पनि तेल आउने कुराहरू हुन्छ तपाईँको अहिले यो नट्सहरू पनि आइरहेछन्, त्यसलाई पनि पेल्न मिल्यो।
हजुर हजुर।
जे होस् जे जेबाट तपाईँको तोरी निस्किन्छ र सानसाना पार्टिकल हुन्छ, हो बदाम, भटमास, तोरी सबैको यसको निकाल्न सकिन्छ।
ए भनेको भटमास त्यस्तै बदामहरूको पनि निकाल्नु पर्यो भने योबाट मिल्ने हो। हजुर
अनि यसमा हामीले मिनी भए पनि हामीले यसमा के गर्दैछौँ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ हामीले यहाँ हेर्नु त, यहाँ हामीले हिटरवाला ल्याएको छौँ क्या।
हजुर हजुर हजुर
यो हिटर हो, यो हिटर भयो। मेन पेल्ने स्क्रु यहाँभित्र छ होइन, यहाँभित्र छ स्क्रु।
हजुर
अनि अब हामीले के गर्दैछौँ भन्दाखेरि यसलाई चाहिँ हामीले अन गर्दाखेरि चाहिँ यसरी हिटरले चाहिँ यो स्क्रुमा यसरी टच गरेर चाहिँ हिट गराउँछ क्या।
हजुर।
अब स्क्रु हिट हुनुको फाइदा के रहेछ भन्दाखेरि त्यसबाट निक्लिने कुनै पनि सामानबाट निक्लिने तेलको मात्रा चाहिँ हिटिङ बढी भएपछि बढी निक्लिँदो रहेछ क्या।
ए जति तातो भयो त्यति बढी तेल निस्किने।
हजुर हजुर हजुर, त्यो निस्किँदै जान्छ।
हजुर हजुर।
अनि अब हामीले यसरी यहाँ होपरलाई यहाँ राख्छौँ होइन, होपरलाई यहाँ राख्छौँ।
यहाँ माथिबाट अब यो तोरीहरू भटमास के को तेल निकाल्ने हो, त्यो यहाँ माथिबाट राख्नु मिल्ने भयो।
हजुर, जे जेको तेल भने यहाँ माथि हालिदिने।
हजुर
हालेपछि हामीले अन गरेपछि यो घुम्दै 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 यहाँबाट तपाईँको के अरे यो पिना निक्लिन्छ।
हजुर। ए
अनि हामीले के गर्छौँ भन्दा तेल चाहिँ तपाईँको यहाँबाट चुहिन्छ क्या, यहाँ चुहिने ठाउँ छ, यहाँ चुहिन्छ।
हजुर
त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी एउटा ड्रम राख्छौँ।
हजुर
अनि यसमा अब तपाईँको छान्नको लागि एउटा छान्ने पनि दिएका छौँ हामीले।
हजुर।
यसरी छान्ने पनि यहाँ यसरी राखेर यसरी यहाँ युज गर्छौँ हामीले। हेर्नु त भयो होइन,
र अब यसमा चाहिँ अब हामीले के यो तोरीहरू अरूलाई केही भुटिराख्नु पनि पर्ने भएन होइन, यसले आफै हिट गर्छ।
यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
हजुर
जस्तै कस्तो हुन्छ नि, बजारमा मान्छेले दुई तरिकाको तेल मन पराउँदा चाहँदा रहेछन्, मन पराउनु दुई खालको मन पराउँछन्। एउटा काँचो तेल, एउटा भुटेको तेल।
हजुर हजुर
भुटेको तेल भन्नाले कस्तो भने तपाईँको तोरीलाई भुट्ने अनि यो मेसिनमा हालेर तेल निकाल्ने, अर्को चाहिँ काँचै यसमा हालेर निकाल्ने, तोरी निकाल्ने होइन, त्यो भयो।
हजुर हजुर।
दुइटै खालको चाहिँ यसबाट बनाउन सकिन्छ।
ए भनेको काँचो यदि अब आफूलाई आवश्यक छ भने काँचो पनि निकाल्न मिल्ने भयो र भुटेको आवश्यक पर्यो भने भुटेको पनि यसबाट निकाल्न मिल्ने भयो।
हजुर हजुर हजुर, निकाल्नु भने। अनि हाम्रो के छ भने यसमा राम्रो पक्ष भनेको तपाईँको हामीले यसलाई अब युज गरिसक्यौँ, युज गरिसकेपछि त कुनै पनि मेसिनलाई त सफा गर्नुपर्छ।
हजुर
सफा गर्नलाई पनि अहिले भर्खर मैले यहाँ निकालेँ होइन, यतापट्टि एउटा सानो यो यसरी अड्याउने यो सिनको छ होइन, यसलाई यसरी सर तानेपछि चाहिँ तपाईँको यो सर स्क्रु निकाल्न सकिन्छ क्या, यसरी स्क्रु निकाल्न सकिन्छ।
हजुर। ए हजुर। ए यो पुरै निकालेर सफा गर्न मिल्ने भयो।
स्क्रु निकालेर यसलाई मजाले हामीले कम्प्लिटली सफा गर्न पनि सकिन्छ। हेर्नु एकदमै सजिलो छ क्या, घर होम युजको लागि भनेर एकदमै सिम्पल टाइपको हामीले मेसिनहरू ल्याएको छौँ क्या, जसले पनि सहजै रूपमा चाहिँ चलाउन सक्ने गरेको हामीले मेसिन ल्याएको छौँ।
हजुर। ए आफूलाई जति आवश्यक पर्यो त्यति यसबाट निकाल्न पनि सकिने भयो।
हजुर, जति पनि हामीले सकिने भयो।
कति पर्छ प्राइस चाहिँ कति पर्छ?
ए यसको प्राइस हेर्नुहुन्छ भने त यो धेरै सस्तो छ हजुर। हाम्रो यो अब क्यापेसिटी अनुसार जस्तै यो हामीले ल्याएको 600 वाटको हो।
ए हजुर
अब यो 600 वाटकोलाई हामीले 38,000मा बेचिरहेको छौँ। अब अर्को आउँछ 500 वाटको पनि आउँछ, अनि 800 वाटको पनि आउँछ।
हजुर
त्यो 500, 600, 700, 800 वाटको आउने हो। जस तपाईँले रेन्ज हेर्नुहुन्छ भने सस्तोमा 32,000, हाई कस्टमा भनेको धेरै गयो भने 40,000, 40,000 हजुर यो पाउनुहुन्छ।
हजुर। ए 32 देखि 40 को रेन्जमा यो पाउनु भयो। र यो सामान्य यो प्लगहरूमा जोडेर मजाले चलाउनु
सामान्य प्लगमा जोडेर सजिलै युज गर्न सकिन्छ। अब
त्यस्तो हाई भोल्टेज त्यो बिजुलीहरू केही चाहिँदैन।
त्यस्तो केही पनि चाहिँदैन। प्लस अब मान्छेहरूलाई समस्या के हुन्छ भने मेसिन त लग्यो, मेन्टेनेन्स धेरै चाहिने हो कि भन्ने हुन्छ। एकदमै लो मेन्टेनेन्स मेसिन हो, एकदमै लो।
ए
हजुरले युज गरेर यसलाई सफा गर्नुभयो भने 4-5 वर्ष केही नै हुँदैन कि मेसिन, केही नै हुँदैन।
केही नै हुँदैन। यसको वारेन्टी भनेर पनि आउँछ कि के छ?
वारेन्टी हामी दिन्छौँ, जस्तै यो 1 इयर हामीले अब उताबाट 1 इयर भनेर आउँछ, हामी पनि 1 इयर दिएर आउँछौँ, तर यो 4-5 वर्षसम्म केही नै हुँदैन क्या सर।
ए यसको यो पार्ट्सहरू पनि यहाँ सहजै उपलब्ध हुन्छ यदि इनकेस बिग्रियो भने?
यहाँ पार्ट्स बिग्रिने भन्ने कुरा हुँदैन सर। हामीले तेल निकाल्ने हो होइन, तेल निकाल्नेमा हामीले तोरीको साटोमा ढुङ्गा सुङ्गा अथवा केही कणहरू पऱ्यो भने अलिअलि यसमा तपाईँको स्क्र्याच हुँदै जाने हो, फुट्ने, यो फुट्ने भन्ने पनि हुँदैन स्क्रू होइन।
ए
त्यसलाई जतन तरिकाले चलाइयो होइन, जे प्रयोगको लागि ल्याएको त्यसरी चलाइयो भने 4-5 वर्षसम्म केही नै हुँदैन सर। यो सर सकिन्छ।
4-5 वर्षसम्म मजाले युज गर्न सकिने भयो।
हजुर सर,
र हेर्दा पनि निकै सानो छ, सामान पनि त्यति धेरै युज नहुने रहेछ होइन।
निकै सानो। हजुर हजुर हजुर।
र योभन्दा अलिकति ठुलो साइजको भन्नुभएको थियो अर्को।
अब योभन्दा अलिकति मिडियम साइजको हाम्रो यहाँ छ सर, यता हेर्नु त यहाँ छ यो मिडियम साइजको यो चाहिँ सर।
ए हजुर। ए
यो मिडियम साइजको यो चाहिँ कस्तो छ भन्दाखेरि यो मिडियम साइजको चाहिँ अलिक धेरै रुचाइएको छ सर।
हजुर हजुर
यो तपाईँको लार्ज भन्दा नि यो साइजकोलाई अलिक बढी रुचाइरहेको छु। कसरी देखिरहेको छु मैले भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो एउटा कम्पनीसँग हामीले चाहिँ इन्डियाको कम्पनीसँग टाइअप गरेका थियौँ।
हजुर
टाइअप गर्दाखेरि यसको एकदमै धेरै नेपालबाट एकदमै धेरै इन्क्वायरी गएको र हामीले उताबाट इन्डियाबाट पनि हामीले धेरै ल्याइदिरहेको थियौँ होइन।
हजुर।
अनि त्यसपछि यो भारतबाट ल्याउँदाखेरि चाहिँ अलिकति उताको कस्टिङहरू एकदमै हेभी भनिदिने कि लगभग उहाँहरूले फ्याक्ट्री प्राइस चाहिँ इन्डियामा 1,20,000 भनिदिनुहुन्थ्यो कि 1,20,000 भनेको त यहाँ आउँदाखेरि त तपाईँको 1को 60 हुन्छ अनि 20को 32 भनेपछि लगभग 96 भनेपछि एराउन्ड भनौँ न 2 लाख भयो होइन।
2 लाख भयो।
अब अनि क्यापासिटी पनि उहाँहरूले 35 केजी प्रति घन्टा भनेर बेचिरहनु भएको छ, तर खास यो मेसिनको क्यापासिटी भनेको तपाईँको 20 देखि 25 केजी हुन्छ क्या सर।
हजुर। ए 20 केजीदेखि 25 केजी प्रति एक घन्टामा निकाल्छ।
25 केजी हुन्छ, एक घन्टामा त्यति हुन्छ है।
हजुर
चलाउन एकदमै सिम्पल छ, सानो सानो यसलाई चाहिँ भनौँ न सानो सानो गाउँपालिका एउटा वडामा होइन बढी जस्तो यो पश्चिममा गइरहेछ, त्यसको लागि ठिक्क हुन्छ क्या यो।
हजुर। ए भनेको म एउटा गाउँको लागि तेल निकाल्नको लागि एकदम उपयुक्त हुन्छ यो।
उपयुक्त, एकदम उपयुक्त हुन्छ सर यो।
ए
मेसिन एकदम उपयुक्त हुन्छ। अनि चलाउनको लागि भने पनि धेरै सिम्पल छ, 220 भोल्टमा तपाईँको सजिलै चल्छ होइन।
हजुर, अन अफ त्यही भइगयो होइन।
अन अफ यही भइहाल्यो, यसको अन अफ यही भइहाल्यो। अनि यहाँ तपाईँको हेर्नु टेम्परेचर मेन्टेन गर्नलाई दिएको छ। यो चाहिँ भनेको यसमा पनि हिटर हुन्छ, यहाँ हेर्नु त, यो पार्ट हिटर हो सर, यहाँ हेर्नु यो पार्ट हिटर हो, यसमा पनि त्यही अहिलेको सानो गरेर जस्तो हिटर हुन्छ होइन।
ए हजुर हजुर।
हिटिङ गर्नु पऱ्यो, जति अब जति फाइन निकाल्नु त्यही अनुसारको हिट हामीले मिलाउन सिकाइहाल्छौँ है। अनि यसको अब यसको राम्रो पक्ष भनेको त यसमा हामीले विल हाल्दैछौँ, विल हालेपछि तपाईँको यताउता डोर्याउन ओर्न लानलाई धेरै नै सजिलो छ यसलाई है।
हजुर
अनि यसको अर्को राम्रो पक्ष मैले के देखेँ भन्दाखेरि चाहिँ तपाईँको यसको क्यापासिटी पनि तपाईँको ठिकै छ, प्लस प्राइस हेर्नुहुन्छ, रेन्ज हेर्नुहुन्छ भने इन्डियन मेसिनहरूको तुलनामा लगभग 50,000 कम छ क्या।
हजुर।
भनेको यो हामीले यसलाई चाहिँ हामीले अहिले 1.5 लाखमा दिन सकिरहेको छौँ क्या
ए ए 1.5 लाख जस्तो इन्डियामा चाहिँ 2 लाखसम्म लिने गरेको यही मेसिनलाई हो।
यही मेसिनलाई। अब इन्डियामा 2 लाख करोड, नेपालमा ल्याउँदा त कस्टमहरू तिर्दा ओर्दा तपाईँको झन्डै 2.30सम्म पुग्छ होइन।
झन् हजुर 2-2.5 गुणा
तर त्यही मेसिन हामीले चाहिँ यो सरको सेम त्यही मेसिनलाई हामीले चाहिँ अहिले यो 1.5 लाखमा दिन सकिरहेको छौँ।
1.5 लाखमा दिनुहुन्छ।
हजुर,
यसमा फिचर्सहरू भनेको के के छ भन्नुभयो?
फिचर्स भनेको यसमा भनेको टेम्परेचर कन्ट्रोलर छ सर, हेर्नु होइन, जति टेम्परेचर चाहियो हामीलाई त्यो अनुसारको टेम्परेचर कन्ट्रोलर छ है,
हजुर हजुर। यहाँ कति चाहिँ हिटिङमा चलिरहेको छ भन्ने कुराहरू पनि यहीँबाट हामीले डिजिटलमै देख्ने भयो।
मजाले देख्न सक्छौँ है यसमा। अनि तपाईँको अरू भनेको स्विचहरू दिएको छ स्टार्टको लागि होइन, स्टपको लागि होइन।
स्टार्ट गर्नु पऱ्यो, स्टप। हजुर, यो क्लियरले के गर्ने हो?
अनि तपाईँको यो क्लियरको लागि भनेको त तपाईँको के हुन्छ भन्दाखेरि जति पनि हामीले सेटिङ लगाएको छौँ होइन, अचानक रोक्नु पऱ्यो त सेटिङहरूलाई चेन्ज गर्नु पऱ्यो नि, यो क्लियर क्लिक गर्नुपर्ने हुन्छ होइन।
ए त्यस्तै यतापट्टि हिटिङ छ।
त्यो यतापट्टि हिटिङ छ, हिटिङ भनेको यो हिटिङलाई अन गर्ने कि अफ गर्ने भन्ने कुरा हुन्छ यसमा। सो अन गर्यो भने यो हिटर सुरु हुन्छ, अफ गरेपछि त तपाईँको हिटर बन्द हुने भइहाल्यो है।
ए ए हजुर। र यस्तै गरी यतापट्टि यो स्टेरिङ।
हामीले तोरी पेलेपछि निक्लिने पिना हुन्छ नि, पिना चाहिँ कस्तो बाक्लो निकाल्ने कि पातलो निकाल्ने कि यसले कन्ट्रोल गर्छ क्या, त्यो चाहिँ यो सबै यसैले कन्ट्रोल गर्ने हो।
हजुर। ए
अब
ए पिना पनि बाक्लो पातलो निकाल्नको लागि यहीँबाट हामीले एडजस्ट गर्न सकिने भयो।
सकिन्छ। अब इन्डियन मेसिनमा हेर्नु मैले हेर्दाखेरि यो एडजस्टमेन्ट भनेको कुनै कुनै मेसिनमा हुन्छ, कुनैमा हुँदैन, कुनैमा चाहिँ हातले यसो ह्यान्डल जस्तो हुन्छ, त्यो चाहिँ गाह्रो भयो। अनि हामीले चाहिँ के गर्यौँ भने सजिलोको लागि हामीले यो उहिले लगाइदियौँ क्या, यो तपाईँको गाडीको जस्तै एकदमै सजिलो हुन्छ क्या यो घुमाउन ओर्न चाहिँ। अब यो घुमाउन चाहिँ अहिले हामीले टाइट गरेका छौँ, त्यो भएर घुमाउन गाह्रो भएको होइन।
त्यति धेरै बल प्रयोग पनि गर्नु पर्दैन। हजुर।
र बल पनि यस्तो भएपछि धेरै बल पनि लाउनु पर्दैन, यहाँनिर है सहजै रूपमा घुम्न सक्छ, हेर्नु है, सहज रूपमा घुम्न सक्छ।
हजुर। र यो माथि अर्को के ऊ हुन्छ यो?
अब यसको माथि चाहिँ हाम्रो के थियो भन्दाखेरि अहिलेको मेसिनमा एउटा होपर थियो, हामीले चाहिँ यसमै इनबिल्ड होपर बनाइदिएको छौँ। हेर्नु त, इनबिल्ड होपर यहीँ बनाइदिएको छौँ।
ए हजुर
हामीले सिधै माल यहाँ हाल्ने, यहाँबाट बिस्तारो झर्दै जान्छ, पेलिँदै आउँछ, तेल यहाँ झर्छ होइन।
हजुर
तेल झरेपछि यसलाई फिल्टर गर्नलाई हामीले एउटा जाली पनि दिएका छौँ, जाली पनि दिएका छौँ, प्लस थाप्नलाई भाँडो पनि दिएका छौँ है।
हजुर।
अनि सिधै माल यहाँ झऱ्यो।
यो सेटै आउने भयो।
हजुर हजुर, यहाँ आउने भयो। अनि तपाईँको यो पिनाहरू चाहिँ यहाँबाट तल झर्ने भयो, यहाँबाट तल झर्ने भयो।
हजुर। ए यहाँबाट पिना जान्छ।
हजुर हजुर,
हजुर। र यसमा पनि त्यही सेम नै हो सर, जस्तो तोरी, भटमास, बदाम लगायत जे जेको तेल निकाल्नु पर्ने छ हामीले यहाँ निकाल्न सकिन्छ।
ए हो, तोरी भटमास सबैको चाहिँ यसबाट अहिलेको सानो मेसिन जस्तो यसमा पनि सबैको चाहिँ हामीले तेलहरू निकाल्न सकिन्छ।
ए र यसमा पनि काँचो भुटेको जस्तो आफूलाई आवश्यक छ त्यो अनुसारले निकाल्न सकिने भयो।
दुइटै गर्न सकिन्छ।
यसो अलिक टाढा लानु पऱ्यो भने पनि नजिकै यसो गुडाउन पनि काम दिने छ।
गुडाउनु सजिलो छ, प्लस बोकेर कहीँ गाडीमा हाल्नु पऱ्यो भने दुईजनाले सजिलै रूपमा चाहिँ उचालेर लान पनि सक्नुहुन्छ कि यसलाई।
ए कति जति होला सर यसको वेट?
यसको वेट हामीले हेर्दाखेरि एराउन्ड तपाईँको 60 केजीको एराउन्ड होला।
ए र सर यस्तै गरेर हामीसँग अब यतापट्टि ठुलो मेसिन पनि छ।
हजुर हजुर, हामीसँग यो ठुलो मेसिन पनि छ है।
हजुर।
अब अघि हामीले सुरुमा हेरेको मेसिनको 2 देखि 5 केजी भन्यौँ, त्यसपछि यो 25 केजी भन्यौँ।
हजुर
अब यसको क्यापासिटी चाहिँ हामीसँग अहिले तुरुन्त भएको चाहिँ 50 केजीको छ, तर यसैमा हामीसँग 50देखि लिएर 100 केजी, 120, 150 केजीसम्मको हुन्छ कि सर।
हजुर हजुर। ए यो चाहिँ मिनिमम 50।
यो चाहिँ अहिले हामीले यो देखाउँदै गरेको चाहिँ 50 केजी प्रति घन्टाको मेसिन हो।
ए जस्तो सर यसको अलिकति छुट्यायौँ कि हामीले यसको ग्यारेन्टी वारेन्टी के छ?
सेम हो सर, यसमा पनि तपाईँको हिटर हुन्छ होइन, अनि त्यसपछि अरू स्क्रु हुन्छ। यसको काम पेल्ने मात्रै भएको कारणले गर्दाखेरि 4-5 वर्ष केही पनि हुँदैन सर, केही वा तपाईँले सर ऊ पनि दिनु पर्दैन, मेन्टेनेन्स पनि दिनु पर्दैन होइन।
हजुर।
वारेन्टी चाहिँ हामीले 1 इयर दिएको छौँ यसमा पनि सर, दिएको छौँ सर।
ए एक वर्षको वारेन्टी।
यो अहिले हामीसँग भएको चाहिँ 50 केजीको भयो है, 50 केजीको।
ए हजुर
अब यसमा हाम्रो हेर्न सक्नुहुन्छ होपर छ होइन।
हजुर
स्क्रुको एरिया हेर्नुहुन्छ भने तपाईँको यहाँदेखि सुरु भएर स्क्रु तपाईँको यहाँसम्म हाम्रो स्क्रु छ होइन, यहाँसम्म हाम्रो स्क्रु छ।
हजुर हजुर
म तपाईँलाई खोलेर देखाइदिन्छु सर। यो होपर पनि म निकालिदिन्छु एकछिनलाई होइन।
हजुर
यो होपर यहाँ त अब माल हाल्ने हाम्रो जस्तो तोरी हाल्ने के हाल्ने यहाँ हालिन्छ हामीले, यसलाई एकछिनलाई म निकालिदिन्छु देखाउनलाई।
हजुर
त्यसपछि म तपाईँलाई अर्को यो पनि म निकाल्छु, यो भाग पनि। अब हाम्रो स्क्रुको भाग अब यहाँ देखिन्छ, जति पनि छ स्क्रुको भाग यहाँदेखि हेर्न सक्नुहुन्छ यहाँभित्र, यहाँदेखि लिएर यहाँसम्म हाम्रो स्क्रुको भाग छ है।
हजुर।
अनि
यो चाहिँ निकै मजाले सामानहरू।
त्यसो भएपछि के छ भने हामीले स्क्रु पनि एकदम लामो दिएका छौँ है सर, एकदमै लामो स्क्रु दिएका छौँ, जसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ पेलिने समय तपाईँको तोरी पेलिने समय अथवा कुनै पनि कुरा पेलिने समय चाहिँ लामो हुन्छ।
हजुर।
पेलिने समय जति लामो भयो त्यही धेरै चाहिँ तोरीहरू यसबाट अथवा तेलहरू यसबाट धेरै निक्लिन्छन्।
निस्किने भयो र यसमा।
अब हाम्रो यहाँ हेर्नुहुन्छ भने हामीले होपरबाट यहाँ माल हाल्यौँ, माल हालेपछि के हुन्छ भने हाम्रो अब तेल आउने ठाउँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको तेल झर्ने भाग भयो।
हजुर हजुर हजुर।
यहाँ तपाईँको सर तेल झर्छन् होइन, तेल झर्दै झर्दै तपाईँको के हुन्छ भने यहाँबाट तल झरेर कलेक्सन च्याम्बर चाहिँ हाम्रो यहाँ हामीले एउटा भाँडो राख्छौँ, अनि यहाँ सबै कलेक्सन हुन्छ होइन। अब निक्लेको पिना त निस्किनु पऱ्यो, त्यहाँबाट पिना निस्किनलाई हामीले यहाँ हाम्रो स्पेस दिएको छौँ। यहाँ त यहाँबाट पिना झरेर यहाँ तल झर्छ, यहाँ पनि हामीले केही राखेका हुन्छौँ, यहाँ झर्छ। अनि अब मान्छेको कस्तो हुन्छ नि, भुटेको छ भुटेको छ, भुटेको होस् या नभुटेको होस् सबै खालको यसले सजिलै पेल्न सक्छ। अनि यसको अर्को फिचर्स हेर्नु, यसको फिचर्स के छ भन्दाखेरि आफूलाई पिना कति मोटो चाहियो कति पातलो चाहियो सबै यहाँबाट हामीले कन्ट्रोल गर्न सकिन्छ।
हजुर।
यहाँ त थिक लेखा छ, यहाँ थिन लेखा छ, भनेको हामीले अब यतातिर थिकतिर घुमायो भने के हुन्छ, बाक्लो पिना निक्लिने भयो, थिनतिर घुमायौँ भने पातलो पिना निस्किने भयो।
यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। हजुर हजुर हजुर। बाक्लो निस्किने भयो, पातलो। हजुर
अब अर्को हाम्रो यो पार्ट यस्तो एउटा हामीले यो स्टिलको एउटा पात दिएको छौँ होइन।
हजुर।
स्टिलको पात भनेको कन्ट्रोल गर्ने, हामीले कति तेल कति तोरी चाहिँ भित्र मेसिनमा हाल्ने कति बाहिर निकाल्ने भनेर यो कन्ट्रोलर हो। यो चाहिँ होपरको कन्ट्रोलर हो तपाईँको, यहाँ होपरको यसरी यहाँ साइडमा बस्छ, होपरको यहाँ साइडमा यसरी बस्छ है।
ए भनेको यो चाहिँ यो उसमा बस्छ। ए ए हजुर। र यसको चाहिँ कति हुन्छ सर क्षमता, प्रति घन्टा कति केजीसम्म?
यसबाट आउँछ तपाईँको प्रति घन्टा हामीले यसमा गर्ने हो भने 50 केजी मजाले पेल्न सक्छ, पेल्न हजुर।
ए एक घन्टामा 50 केजी।
तर प्र्याक्टिकल्ली हामीले हेर्दाखेरि के हुन्छ भन्दा धेरै जस्तो मान्छेहरूले के गर्नुहुन्छ भने क्लाइन्टहरूले चाहिँ पिना एकचोटि निक्लेको पिनालाई फेरि रिपिट गर्नुहुन्छ क्या, जसले गर्दाखेरि उहाँले कम्प्लिट 50 केजी चलाउन पाउनुहुन्न, तर लगातार चलाउने भने यसले 50 केजी निकाल्न सक्छ।
हजुर। 50 केजीसम्म निकाल्न सक्नुभयो।
हजुर
र यतापट्टि यो देखिरहेको छौँ हामीले, यो के को लागि युज हुने हो?
हजुर सर, यो चाहिँ तपाईँको जस्तै के छ भन्दाखेरि यो भित्रको जुन स्क्रु हुन्छ नि सर, यो स्क्रु घुमाउनलाई चाहिँ लगाएको यो पुली हो सर होइन।
हजुर ए।
हाम्रो मोटर पनि हेर्न सक्नुहुन्छ, एकदमै हेभी मोटर दिएको छौँ हामीले, हेर्न सक्नुहुन्छ एकदमै हेभी मोटर छ। अब यो तेलको लागि चाहिँ हामीले ठुलो मेसिनमा के रिकमेन्ड गर्छौँ भने 3 फेजको बिजुली चाहिँ हामीले रिकमेन्ड गर्छौँ क्या सर।
ए।
अनि प्लस अब लोड हेर्नु कति यसमा लोड लिनुपर्छ, तपाईँको 3टा फिता हालिदिएको छौँ क्या हामीले। 3टा फिता हालेपछि तपाईँको यसले मस्त लोड लिन सक्छ क्या सर। अब सर यो मेसिनमा हामीले चाहिँ के गरेको छौँ भन्दा 3 फेजको कपर वायर भएको 5.5 किलोवाटको मोटर दिएको छौँ।
ए।
5.5 किलोवाट भएपछि सर मजाले पेलिदिन सक्छ क्या, जतिसुकै माल हाल्नु यहाँभित्र 5.5 किलोवाटको 3 फेजको मोटर भएपछि कपर वायर भएपछि चाहिँ मजाले पेलिदिन्छ सर।
ए। मजाले पेलेर तेलहरू मजाले निकाल्ने भयो।
हजुर, मेसिनमा हामीले जहिले पनि हेर्नुपर्ने होइन, यो कुरा क्लाइन्टहरूले कतिले बुझ्नुहुन्न क्या, दुईवटा कुरा एकदम हेर्नुपर्छ।
हजुर।
स्क्रु कतिको मोटो राखेको छ, केले बनाएको छ।
हजुर। स्क्रु भनेको कुन हो सर?
स्क्रु भनेको सर यो जुन हाम्रो तपाईँको पेल्ने हुन्छ नि, भित्रपट्टिको पेल्ने हुन्छ नि, त्यसलाई स्क्रु भन्छ सर।
ए। ए। त्यो एउटा हेर्नुपर्ने भयो।
जुन तपाईँको उसलाई पेल्ने, हजुर हजुर, त्यो हेर्नुपर्छ हामीले, कति मोटो कत्रो राखेको छ त्यो हेर्ने हो। अनि अर्को कुरा मोटर कतिको पावरफुल लगाएको छ। यहाँ बजारमा हेर्न सक्नुहुन्छ तपाईँले, बजारमा के गर्दैछ भने 3 किलोवाटदेखिको ओइल मेसिन भनेर हालिदिएका छन्।
ए, मोटर।
तर त्यो 3 किलोवाट हालेपछि तपाईँले के हुन्छ भने 20 केजीभन्दा बढी पेल्नै सक्नुहुन्न क्या तपाईँले। त्यसरी हामीले चाहिँ
यो ठुलो मेसिन नै त्यत्रो त्यो हुन्छ।
त्यो गरेन सर, तपाईँको यो स्क्रु साइजलाई सानो बनाइदिने, हेर्नु है उपाय, स्क्रुलाई सानो बनाइदिने अनि सानो मोटर हालिदिने, अनि प्राइस चाहिँ के गरिदिने भन्दा यो ठुलो मेसिनको बराबरै बेचिदिने क्या, त्यसरी पनि गरिरहन्।
हजुर। ए।
त्यो गर्ने होइन, स्क्रु ठुलो हाल्ने, मोटर ठुलो हालिदिने, क्यापेसिटी बढ्छ।
ए।
क्यापेसिटी बढेपछि त 1 घन्टामा हुने काम त अर्कोले 3 घन्टामा हुन्छ, हो कि होइन? त्यो हुँदाखेरि त बढी मार्जिन के हुन्छ भन्दाखेरि छिटो काम भएपछि के हुन्छ, बिजुली पनि बच्यो, मेन पावर पनि बच्यो, टाइम पनि बच्यो होइन, धेरै कुरा बच्छ नि।
बिजुली पनि बचत भयो, टाइम बचत, हजुर, धेरै कुराहरू बच्न सक्नु।
त्यसरी हामीले मिलाएर ल्याएको छौँ।
हजुर। र यसमा चाहिँ ग्यारेन्टी वारेन्टीहरू के भन्नु?
हजुर, यसमा पनि सेम छ सर, 1 इयर वारेन्टी हुन्छ होइन, 1 इयर वारेन्टी हुन्छ। यसमा स्क्रु तपाईँको केही हुँदै हुँदैन, कहिले केही हुँदै हुँदैन होइन।
हजुर, लाइफ टाइम नै जस्तै।
मोटर कपर वायर हो, तिमीले तपाईँको 3 पेजको केही नै हुँदैन
हजुर। ए, भनेपछि यसको रेटको कुरा गर्दा कति जति पर्छ सर?
सर।
अब 50देखि 100सम्म।
यो हामीले रेन्ज गर्दाखेरि यसलाई चाहिँ हामीले के रेन्ज गरेका छौँ भन्दाखेरि 2 लाखदेखि लिएर अहिले यो हामीले हेर्दै गरेको मेसिन त 2 लाखको हेर्नु है, 2 लाखदेखि लिएर 2,30,000, 2,50,000, 3 लाख, 3.5 लाख, मसँग 4.5 लाखको पनि मेसिन एउटा आउँदैछ।
हजुर।
4.5 लाखको मेसिनमा चाहिँ के हुन्छ भन्दाखेरि टोटली हामीले यहाँ हिटर लगाइदिएको हुन्छौँ क्या, टोटली यहाँ हिटर लगाइदिएको हुन्छौँ।
ए, त्यसमा चाहिँ के हुन्छ? ए।
भनेपछि तपाईँको तोरी यहाँबाट हालेपछि हिटर लगाइदिएपछि के हुन्छ भने त्यो हिटरले गर्दा अझै तेलको कन्टेन्ट अझै बढी बाहिर निकालिदिन्छ क्या।
ए।
हिटर लगाइदिन्छौँ, प्लस यहाँ हामीले यहाँबाट निस्किने त तपाईँको प्योर हुँदैन नि त त्यो, त्यसमा त अलिअलि पिना पनि मिक्स भएको हुन्छ, फिल्टर लगाइदिएको छौँ। त्यो पनि भ्याक्युम फिल्टर भन्छ।
ए।
भ्याक्युम फिल्टर भनेको पुरै तपाईँको भ्याक्युमले तान्ने, तान्दा के हुन्छ भने पिना पिना माथि रहन्छ, तेल तेल तल तानिदिन्छ।
ए। शुद्ध तेल मात्रै निस्किने भयो।
त्यस्तो पनि हाम्रो आउँदैछ।
हजुर। हाम्रो चेन्जिङ नेपालको बारेमा धेरैलाई थाहा पनि छ होइन।
हजुर सर, हजुर सर,
यहाँ चाहिँ अब जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यसो बताइदिनु के कस्ता चाहिँ मेसिनहरूको लागि सम्पर्क गर्न सक्नुहुन्छ?
हामीलाई एकदम भेराइटीमा काम गरिरहेको छौँ सर, किनभने नेपाल भनेको अब डेभलपिङ कन्ट्रीमा छ, हरेकलाई हरेक हरेक विभिन्न टाइपको मेसिनहरू चाहिरहेछ।
हजुर।
अहिले हेर्दै जानुहुन्छ भने हाम्रो यहाँ यो यतापट्टि हेर्नु त राइस मिलको एग्रिकल्चरको लागि भनेर rice mill, mini rice mill भनेर हामीले बिलो 40,000का मेसिनहरू हामीले बजारमा झारिरहेको छौँ।
हजुर। हजुर।
हेर्नु है, यो एउटा छ।
ए। हजुर।
पेलेट दानाको मेसिनहरू पनि हामीले यो 500 केजी प्रति घन्टा दाना, तपाईँको कुखुराको दाना, सुँगुरको बङ्गुरको दाना, बाख्राको दाना बनाउने मेसिन 500 केजी क्यापेसिटी।
हजुर। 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 हजुर।
यो हेर्नु 15 किलो वाटको मोटर हालेर हामीले 500 केजी प्रति घन्टाको हामीले ल्याएको छौँ।
हजुर। हजुर।
यहाँ भित्र पनि हेर्नु त, यहाँ दाना बनाउने मेन यहाँ छ होइन।
हजुर।
त्यस्तै अब सानसानो व्यवसाय गर्नेहरूको लागि भनेर यो कप सिलर हुन्छ क्या, कप सिलर मेसिन ल्याएको छौँ।
ए। हजुर।
अनि तपाईँको यो क्यान्डी, कटन क्यान्डी, यो चाहिँ तपाईँको के हुन्छ नि, जुस भयो होइन, जुस भयो, लस्सी हो, लस्सीमा चाहिँ प्लास्टिक ग्लासमा हालिन्छ, त्यसपछि माथिपट्टि चाहिँ एउटा तपाईँको प्लास्टिकले ऱ्याप गरेको हुन्छ क्या, सिल गरेको हुन्छ, त्यो सिल गर्ने काम यसले गर्छ।
यो कप सिलर भन्नाले यसले के गर्नु? ए।
त्यस्तै हामीसँग यो तपाईँको पपकर्न बनाउने मेसिनहरू छन् है। त्यसपछि यो डोरी, आइडी कार्डको डोरी बनाउने मेसिन भयो, यो पाउच प्याकिङ भन्छ तपाईँको मसलाहरू प्याकिङ गर्ने मेसिन भयो, विभिन्न।
हजुर। ए। ए। हजुर।
अब मोमो मेसिन त हाम्रो अगाडि पनि कुरा भएको थियो होइन।
मोमो बनाउने मेसिन भयो यता। हजुर।
अनि तपाईँको चिप्स बनाउने मेसिन भयो, पिठो मुछ्ने मेसिन भयो, किमा बनाउने मेसिन, यो फ्याब्रिकको ब्याग बनाउने मेसिन, फ्रायर, चप्पलका मेसिनहरूदेखि लिएर डिटर्जेन्ट पाउडरका मेसिनहरू होइन, डिटर्जेन्ट पाउडरको औगार फिलिङ मेसिन, चप्पल मेसिन, अनि यो पानीपुरीको फिलिङ मेसिन, पानीपुरीको फिलिङ मेसिनदेखि लिएर धेरै भेराइटी छन् सर हामीसँग अहिले।
हजुर। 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 ए हजुर। धेरै नै जस्तो म सानो उद्योग सञ्चालन गर्छु म भन्नुभयो भने जुनसुकै प्रकारको मेसिनहरू चाहिँ यहाँ उपलब्ध हुने भयो।
मजाले सर, मजाले सर छन्, हामी तुरन्त दिन्छौँ, छैन केही समय लिन्छौँ, हामी ल्याएर सेटअप गरेर ट्रेनिङ दिन्छौँ।
हजुर। हजुर।
त्यो सबै छ।
हजुर, ट्रेनिङ दिएरै पठाइदिनुहुन्छ र यदि उहाँहरूले लिनुपर्ने भयो भनेदेखि जुनसुकै ठाउँमा पुर्याइदिनुहुन्छ।
हजुर, हामी जुन चाहिँ ठाउँमा ट्रान्सपोर्ट छ नि ट्रान्सपोर्टमा हालिदिन्छौँ, त्यो ठाउँमा पुगिहाल्छ होइन।
हजुर हजुर।
अनि हाम्रै आफ्नो टेक्निसियन गएर कसरी चलाउने, के गर्ने, मेसिन कसरी एसेम्बल गर्ने भन्ने कुराहरू सबै हामी सिकाइन्छौँ।
ए जस्तो यहाँ धेरैलाई थाहा होला होइन, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यसो बताइदिनु सर, यहाँको लोकेसन, कन्ट्याक्ट नम्बर।
हजुर, हाम्रो लोकेसन भनेको सर हाम्रो भक्तपुरमा पर्छ जिल्ला होइन।
हजुर।
हाम्रो कोटेश्वरबाट कौशलटार आउने, कौशलटारबाट राइट साइड बालकोटतिर छिर्ने, बालकोटबाट लगभग 800 मिटरभित्र छिरेपछि रागिनी हाइट भन्छ, रागिनी हाइट प्लस बालकोट चोक भन्छ।
हजुर।
त्यहाँ रागिनी हाइटको अगाडि ठ्याक्कै हजुर हाम्रो हजुरले चेन्जिङ नेपाल पनि देख्न सक्नुहुन्छ। प्लस कसैलाई त्यहाँ कन्फ्युजन भयो भने चेन्जिङ नेपाल भनेर बालकोट छिरेपछि सोधेपछि जसले पनि देखाइन्छ सर यहाँ।
हजुर। र लगभग हामी अन्त्यमा पनि छौँ होइन सर, जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हाम्रो चेन्जिङ नेपालको बारेमा भन्नुपर्ने केही त्यस्तो इन्फर्मेसन छ भने?
हजुर हजुर, अब त्यस्तो केही छ भने उहाँले चेन्जिङ नेपालको हाम्रो अब आफ्नो फेसबुक पेज होस् या उसबाट हामीलाई कन्ट्याक्ट गरेर केही डाउट छन्, कुनै मेसिनरीको बारेमा बुझ्नुपर्ने छ भने सिधै उहाँहरूले मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ होइन। चेन्जिङ नेपाल सर्च गरेपछि जहीँ पनि उहाँहरूले पाइहाल्नुहुन्छ, इन्टरनेटभरि हामी छाइरहेको छौँ होइन।
ए हजुर। र त्यस्तै हजुरहरूको कन्ट्याक्ट नम्बर, लोकेसन?
हाम्रो कन्ट्याक्ट नम्बर भनेको 9851131427 एउटा नम्बर छ होइन।
हजुर।
अर्को चाहिँ अब ल्यान्डलाइन छ 015907985, त्यस्तै 9840196002, त्यस्तै त्यो छ। अनि त्यो त्यसमा कन्ट्याक्ट गरेर या मेसेज गरेर त उहाँहरू यहाँ आएर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ
हजुर। र यदि टाढा हुनुहुन्छ भने फोन मार्फत पनि बुझ्न सक्नुहुने भयो।
फोनमा। हजुर हजुर हजुर
हस् सर, अब व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र आगामी दिनमा हामीसँग धेरै नै मेसिनहरू छ होइन, यी सबै मेसिनहरूको बारेमा डिटेलमा बुझ्ने नै छौँ।
हजुर,
समयको लागि धेरै धेरै धन्यवाद सर।
ए हुन्छ हजुर, धन्यवाद।